हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा, मेरो युट्युब च्यानलमा हैन। आज हामी गइरहेको छु फेरि घुम्न। कहाँ भन्दा भाइ, के नाम रे गुम्बाको नाम के हो? हामी आज आएको छु नारायण थानमा।
गुम्बा
नारायण थानकोदेखि अलिक माथि छ एउटा
गुम्बा।
गुम्बा, तर त्यो गुम्बाको नाम मलाई थाहा छैन। के अरे कार पनि चल्छ। आज हामी यसो रमाइलो गर्ने दिदी भाइ होइन, यसो रमाइलो गर्ने होइन भाइ।
हजुर हजुर। जा गोजीमा जाब 100 रुपियाँ छ।
त्यही भएर हामीहरू जुत्ता लाउँछ र चप्पल लगाएर हिँड्छ होला, किनकि डाँडा हो नि त। तिमी कति राम्री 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 रे बेचेको हेर्नुहोस् गाइज, यहाँ बाटोमा फुल पनि यस्तो राम्रो भेटेँ। ये अनि यो हो मेरो भाइ, अनि यो भाइसँग म जाँदैछु, अनि यो हो चाहिँ म। हामीहरू त्यो माथिको डाँडा जाने हो। त्यो डाँडा देख्नु भएको छ कि छैन हजुरले?
देखेको छैन,
किनकि मेरो फोन आइफोन होइन, के अरे रियलमी हो, रियलमी। त्यही भएर अलिक माथि र माथि आउँछ। अनि हामीहरू यसो हल्का बाटो देखाउँदै गएको छु।
बाटो पनि थाहा छैन।
प्लिज सबैजना हेरिदिनुहोस् होला, मलाई नभए पनि यो ह्यान्डसम बोयको अनुहार हेरिदिनुहोस् होला। यो भर्खर जवान हुँदैछ, जवान। गाइज गाडी आयो। आजको हिँडाइ हाम्रो कस्तो हुन्छ यात्रा होइन?
गोजीमा 100 रुपियाँ गइरहेछौँ हामी गुम्बा।
यदि हामीलाई होइन बाटो थाहा भएन भने हामीहरू जाने छैन, अनि भ्लग पनि बनाउँछौँ।
ऊ त्यहाँ ऊ ऊ
त्यहाँ पुग्यो भने मात्र बनाउने।
त्यहाँ हेर्नु न गुम्बा देखिरहेछ।
हामी जाँदैछु यो परको गुम्बा। ल बाद बाँकी एकछिनमा।
हेर्दा
हेर्नुहोस् गाइड, यहाँ बाटो बिग्रेछ, बाटो अलि यस्तो छ, कच्ची रोड। भाइ अच्छे अच्छे चल्न, नत्र भने तिम्रा यी कमुला कमुला खुट्टाहरूमा हिला लाग्न सक्छन्। बाटो चाहिँ अहिले यस्तो पक्की के अरे कच्ची छ होइन, एकदम बाटो चाहिँ अलिक खराब छ गाइज, अलिक ध्यानपूर्वक आउनुहोस् होला।
पहिला राम्रो
यहाँ हाम्रो दाइहरू लेबर काम गरिरहेछ।
उठाएर
हेर भाइ, बाटो पुरै बिग्रेछ, हामी पुग्छै पुग्दैन यार। गाइज हेर्नुहोस् यहाँको बाटो अलि यस्तो छ, किनकि कोही कोही आउने मान्छेहरू बाइकमा चाहिँ आउनु नआउनुहोस् होला होइन, होइन भाइ? आयो भने हिँडेर आउनुहोस् होला। गर्लफ्रेन्ड बोयफ्रेन्ड जो जो छ अहिले नि मेरो भ्लग हेरिहाल्नुहोस्, ध्यान गर्नुहोस्। हजुरलाई हामीहरू यो सुझाव दिन्छौँ। यहाँ यस्तो हिलो बाटो छ यार, बाटो हेर्नुहोस् कस्तो हिलो छ। ल हामी भाइ आउनु पनि लाग्यो अरे है, आउनु पनि लाग्यो जस्तो यार। अब त्यहाँ गएर के के गर्ने देखाउने छु।
भन्ने त अघि नै के भन्नु त भन्नु न।
हेर्नुहोस् गाई, गाई रे, हेर्नुहोस् गाई, म आज हजुरलाई एउटा सिक्रेट बताउन चाहन्छु। म बेला बेला तोत्लाउँछु, किनकि मेरो दुईटा दाँत फुत्किएको छ, त्यही भएर दुईटा दाँतबाटको यो साइड साइडबाट हावा फुस्किन्छ, त्यही भएर म बेला बेला तोत्लाउँछु, तोत्लाई तोत्लाई बोल्छु,
यति राम्रो राम्रो घर छ यहाँ।
किनकि हावा फुस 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 जान्छ। मेरो क्लासको साथीभाइहरू हामी यो बाटो आएको थियो,
अहिले हिँड्दै गइरहेछ म।
हेरेको छ भने चाहिँ ध्यान दिनुहोस्, ध्यान ध्यान।
अयो सफा पानी भने फोहोर पानी निक्ल्यो त।
कहाँ
हामी त थाहा छैन।
हामीहरू घुम्न आएको उता आन्टीहरूलाई थाहा हो,
उताबाट बाहिर निस्किने हो, तल जाने माथिबाट होइन।
उता दोकानमा सोध्नुपर्छ। बेचारा आन्टीहरूले पनि सोधिराख्नु भएको छ, तर हामीलाई आफै थाहा छैन, किनकि हामी आफै नयाँ मान्छे हो। के भन्नु, यो नलीमा माछा छ
मैले माछा समातेको थिएँ है, के थाहा मैले माछा समातेँ यस्तै पानी।
गाइज, माछा छ। अब हामी नै धेरै टाढो उयो माथि हो है। ल गाइज एकछिन है त। गाइज हेर्नुहोस्, आउँदा आउँदै यो घरबाट हामीलाई यो कुकुरले क्या, कुकुर हेर्नुहोस् क्या ठुलो।
के
अरे साला यो कुकुर छ कि बाघ छ रे, हेर्दा पनि डर लाग्दैछ यार।
कुकुरको नाममा बाघ पालिरहेछ।
हो र, कारबाही गर्नुपर्ने हो हाम्रो नेपालको मान्छेलाई पनि, कुकुर भनेर बाघ पाल्ने।
हजुर
र मान्छेलाई टोकुवाउने गर्छ काम, बेकार हो यो। गाई हेर्नुहोस् यो ठाउँमा यस्तो दामी दामी घर, यस्तो दामी दामी ठाउँ छ। अरे भविष्यमा गएर यो जग्गा किन्नु पाए पनि हुन्थ्यो नि त। तँ किने बुझिस्? ल हेर यहाँको फुलहरू कस्तो दामी छ यार। गाई हेर्नुहोस् यहाँको फुलहरू हेर्न सक्नुहुन्छ कस्तो दामी छ यार। कहाँ नजा नजा, ल जा माथि जा माथि जा, ल त माथि नै। ल गाई हामी कहाँ आइसके? जङ्गल क्याम्प भन्छ त्यहाँ।
क्याम्प गर्न जानु लाग्यो।
भरे कहाँ गएर मलाई बिर्सेन नि फेरि।
मलाई पनि राम्रो बाटो थाहा पनि छैन।
यस्तो दे गोली हान्न गोली। यो ठाउँबाट यहाँ जाँदैछु, अझै कति सफर छ भन्छ यार भाइले। ओ कति छ भन्दा अझै
धेरै माथि छ।
धेरै माथि त मलाई ठगेर लिएर आउँछ साला 2 घन्टा भनेर।
2 घन्टा अनि कहाँ 2 घन्टा त भएन।
गाई यहाँ कपडा सुकाउने ठाउँ पनि रहेछ, कपडा पनि सुकाउँछ किनकि यहाँ मजाले घाम आउँछ यो ठाउँमा होइन। ल चलो चलो भाइ, हामी बाटोमा आइसकेको छु किनकि मान्छेहरू भुटेर यहाँ बाटो खोजिरहेको छ। एउटा बाटो यहाँ छ, एउटा बाटो यहाँ छ, एउटा बाटो त्यहाँ छ। कहाँ जाने भने फेरि सोध्छ। यता यता यता
यता यता
जानु जानु जानु।
होला, तपाईँलाई बाटो थाहा छ?
बाटो मलाई पनि थाहा छैन, म पनि अन्धाधुनमा हिँड्नु आँखा चिम्लेर। भगवान भरोसे। चलो गाई चलो।
टुकु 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 ए भन्दा भन्दा
काठमाडौँको नजारा, काठमाडौँको ठाउँ
कहाँ त्यहाँ बसिरह, तल पनि देखाउँदैन के छ।
यस्तै हो। लास्टमा तर टुइक ड्यान ड्यान ठिक्स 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 के तँ के हल्लाएको त्यो टुङ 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 गरेर बाबाजीको ठुल्ली टिङ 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 है क्या।
अरे यो के फेमस सेलु
ल भाइ पर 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 तँ पर पर पर, त्यहाँ दिए ट्यालेन्ट छैन तँ त कमसेकम त्यहाँनिर पर रे पर छिटो पर।
सियोनी गाउँ ठुलो गाउँ। अनि के हो जामाचिन,
कहाँ छ रे पागल
जमचिन होला, जमचिन
जमचिन।
के थाहा मलाई नेपाली।
ल यहाँबाट यहाँ यसरी
ल जाउँ। फलो
त गयो, यस्तो पनि म जस्तै भालु खोला अब। बाबा रे बाबा थाके गाई, अब सुत्नु यार।
यहाँ सुत्ने
सुत्दी भयो।
तल फेरि फ्लोर, तल फ्लोरिङ फेरि यस्तो बबाल छ, एकछिन खस्ने जस्तो लाग्छ।
अरे शिव शम्भु, खस्दैन पागल, यहाँ हात्ती पनि खस्दैन रे।
के त हात्ती आउँछ र?
के म त के हात्ती जस्तो देखेको छु।
आउने सही पक्राए।
सानो मेरो पनि त
कस्तो बबाल है काठमाडौँ
कान कस्तो कटक कटक गर्छ यार, सुत्दा पनि के भएको यार,
कक्रोच छिर्यो।
कगरसिँदैन यार। पागल आजकल चाहिँ के भएछ
सबै लाखौँ करोडको जग्गा म किन्छु हैन।
काठमाडौँमा। अर्को जन्ममा, यो जन्ममा त हुन सक्ने होला, यो जन्ममा नहुन सक्दैन यो कुरा, अर्को जन्ममा, अर्को जन्ममा।
ल ल ल ल अब एकछिन रेस्ट गर्ने, अब जाने।
ल ल गाइज हेर्नुहोस् गेट, यो मेन गेट। ए बेकुफ माथि छ, सही ठाउँमा त ल्याएछ नि, हराएको त छैन नि हामी।
छैन छैन,
सला हरायो भनेर टेन्सन भइहाल्छ रे। ल ल जाउँ त्यसो जाउँ गाइज। यहाँबाट त्यसपछि यहाँ पोस्टर लागेको छ, यता माथि पनि छ, अनि यहाँ जाने पनि बाटो छ। यो भाइले मलाई झन्डै हराइदिएको यो बाटो भनेर, तर बाटो चाहिँ यो रहेछ। त्यो माथिको भाइले हामीलाई सही बाटो बनाइदियो। त्यो काठमाडौँमा मलाई बिलाइदिन्छस् धेरैको त म
काठमाडौँ होइन यो
नयाँ थाहा के अब त काठमाडौँकै छ नजिकै। आउनु आउनु छ, पानीपुरीहरू सबै बेच्दै रहेछ यहाँ। यहाँको पनि एक सर्ट हानिदिउँ न त। ल गाइज, हामी आउने बेलामा भाइले चटपटी खुवाउनु छ मलाई, यति भन्दै धन्यवाद तिमीलाई। अनि देख्नु सक्नुहुन्छ यहाँ चाहिँ बाइक पार्किङ गर्ने ठाउँ छ, अनि चटपटी, अनि त्यो माथि चाहिँ गुम्बा, र त्यो गुम्बामा थाहा छैन, हेर्नुहोस् टिकट काट्ने छ कि छैन सिस्टम होइन, किनकि हामीसँग मात्र 100 रुपियाँ छ, मात्र 100 रुपियाँ।
हामी मात्र 100 रुपियाँमा तपाईँले के खान सक्नुहुन्छ गुम्बामा?
हेर्नुहोस् होला अब हामीले के के खान्छु त्यो पनि हेर्नुहोस् होला। अगाडि नै चटपटी चटपटी हेर्नुहोस् है, हेर्नुहोस्। ल हामी यहाँ ठाउँ आइपुगिसकेको छ। यो तल पनि के छ डेटिङ स्पट, यहाँ भाइ दाजुभाइ दिदीबहिनी कोही आउनु छ भने यसो डेटिङको लागि कुल्फी खानु खानु भनेछ, हामीलाई फ्रीमा दिनु लागेको छ अङ्कलले।
के थाहा
कुल्फी खानु न प्लिज भनेछ माथि छ। अनि भाइ त्यो के अरे गर्लफ्रेन्डसँग आउनु मलाई तँलाई भनेको के काखीमा भूत लाग्नु मरेको छैन तँ अहिले नि गर्लफ्रेन्डको कुरा गर्छस् रे।
जाउँ जाउँ जाउँ, छोड्नु छोड्नु यो कुरा।
मार मार सालालाई मार, ठुक ठुक आइज नजिक। ल अब हामी माथि जाउँ एकपल्ट। यसले बाख्रा दुध खान्छ जा, त्यो भाइ दुध खाने टाइम छ अहिले त्यो।
के भएछ नानी?
हँ यसले के भन्छ, बाख्रा दुध खानु मिल्दैन अरे।
के भएछ? बाख्रा दुध?
अँ मैले खान्छु तर सानो बच्चाले, हामी पनि बच्चे हो, यो पनि बच्चे हो।
बाख्रा दुध त बच्चाले खान्छ त।
ल भाइ त्यसले पाउँदैन, अब त्यो बाख्राको दुध खाने टाइम छैन अहिले, सक्यो त्यो टाइम
बाख्राको दुध खानु पायो भने त पोसिलो हुन्छ नि।
है। कति राम्रो छैन, मैले तर खान्छु लाइफमा, तैँले नखाए पनि।
भाइ मेरो सरले खाछ भनिरहेको थियो, त्यही भएर चाखु मलाई।
भाइ के भन्छ अरे,
ओइ रेम्बो रेम्बो थोरै थोरै देखिरहेको छु, तर राम्रोसँग देखेको छैन।
कहाँ खोइ छैन त्यो होइन।
त्यहाँ होइन, थोरै थोरै देखिरहेको छु।
ए पागल, पानी परेछ कहाँबाट हुन्छ? के भन्छ अङ्कलले, बाख्राको भन्दा मान्छेको पोसिलो हुन्छ अरे, पोसिलो हुन्छ अरे।
छोडिदिनु छोडिदिनु मान्छेको दुध
मम्मीको खाइरहेछ रे बेकुफ साला, हाँस्ने कुरा छ यसमा।
अब
हाँ तैँले मम्मीको खाइरहेछ रे पग्ला।
नाली गुराँस पनि बेच्दो रहेछ। नेपालमा लन्च भइसक्यो।
अँ
यो सबै स्याम्पलहरू हो, टिप्न सक्नुहुन्छ।
राम्रो छ है, तर जे होस् कस्तो राम्रो देखेको, डढेको डढेको फुल। ल यार गाइज, मेरो त ब्याट्री पनि लो हुन लाग्छ यार, के हुने यार, मेरो क्यामेरामा आउँदैन। थकाइमा
हेर्नु दिदी,
गाइज मलाई यहाँ पाइहालेँ फ्रीको माल, फ्रीको माल। यसमा एक रुपियाँ परेको छैन, किनकि यो यहाँ झर्दा थियो नि मैले टिपेको।
बिचरा मरिसक्यो हाम्रो।
हरेक फुलको किमत थाहा छैन, त्यही भएर एक ठो पिक्चर हो जाए मेरो लिए जल्दी।
आऊ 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 ल भयो गरी यहाँबाट पनि खिच्न पाउँछ त।
कसरी खिची चाहिँ बेकुफ। ए thank you so much यार।
ल ल ठिक छ ठिक छ, राख्नु साइडमा। को निबा निबीले ब्रेकअप हानेछ बिचरा यहीँ यस्तो रोमान्टिक ठाउँमा।
के गर्ने, फालिदिनु कि राख्ने? त्यो लानिदिन्छ कि दिँदैन?
छोड्नु छोड्नु यो नटिप्नु, छोड्नु छोड्नु, यो किनेर लग्नु मिल्छ क्या।
मान्छे लगिरहेको छ त
छोड्नु जाउँ ल, let's go. माथि पुगिसक्यो केटाहरू केटाकेटीहरू। अघि उही पुलअप बार पनि रहेछ, पुलअप हाने पुलअप।
त्यो। अनि मुला जब भिडियो गरेपछि गाइज यहाँबाट माथि जानु मिल्छ है।
मैले माथि राम्रोसँग चढ्न सक्छ, अब तल आउने बेला साथीलाई पाइलो सबै हिँडिन्छ मेरो।
हो र के हुन्छ, खाएको छ टन्नै निस्क्यो।
ल जाउँ जाउँ।
ल हामी माथि जाँदैछु गाइज एकछिन। भाइ पुरै हाइटमा रहेछ यार, हिँड हिँड ल हिँड। बाफ्रे बा, बल्ल त माथि, लास्टमा केही छैन होटल बाइक। हट यहाँबाट गाइज डिटेल देखिन्छ। लास्टमा के हो यार, भित्र जानु पाउँदैन जस्तो छ। टिकट जस्तो टिकट।
सोध्नु न टिकट लिनुपर्छ कि पर्दैन, टिकट लिनुपर्छ कि पर्दैन।
हँ ल गाइज लास्टमा बन्द छ, त्यही भएर हामीहरू बिचरा भएर यहीँबाट हेर्ने भाइ। हेलो यहीँबाट हेर सन्तकर। त्यही भएर गेट बन्द भएको कारणले यहाँको नजारा चाहिँ लास्टै दामी छ, जे होस् दामी छ भनौँ न। हामीहरू चाहिँ यहाँ तालचा लागेको रहेछ, अनि हामी तालचा गेट बाहिर। हेलो ल यति भन्दै अब यहाँको चाहिँ भिडियो पज गरिदिउँ, अब जाने बेलामा।
अब खानेको भिडियो मात्रै। अब
खास गाइज यहाँ खाजा साजा खाने सुत्ने सुत्ने व्यवस्था सबै रहेछ।
फेरि माथि आयो,
माथि होटल पनि रहेछ, यहाँ रेस्ट गर्ने खाजा खाने बाइक राख्ने ठाउँ, अनि यहाँबाट जाने ठाउँ, अनि यहाँबाट माथि जाने ठाउँ पनि होला।
स्वास्वा भएछ है
अब अरू केही देखाउँछु।
माथि त्यो।
यहाँनिर यता चटपटी खाने ठाउँ पनि रहेछ। ल अब हाम्रो नेपालमा पनि केही प्रगति हुन रहेछ। यहाँबाट सर उडेर ऊ त्यहाँ, त्यहाँबाट सर उडेर यहाँ उफ्री उफ्री खेल्ने हो। फेरि आउनुपर्छ हामी भाइ सबै बनेपछि। ओके ल त गाइज लास्टमा बाटो चाहिँ यो बाटो रहेछ जस्तो छ यार। हामी त अघि रङ बाटो हिँडेको थियो यार। हेर्नुहोस् त, वाउ ठाउँ चाहिँ जे होस् वाउ भन्ने रहेछ। ओ बाटो यही रहेछ यार, बाटो यही रहेछ नि त भाइ। हामी तूने हमें गलत जगह पे ले गए।
मलाई के थाहा नि
देखो कितना अच्छा नजारा है, वाह वाह।
है, भगवान् छ।
चलो ऊपर देख के गेट।
गेट पनि बन्द गरिदिरहेको कि
कस्तो दामी छ यार।
यो फर्केर अनि
ल पुग्यो यार हामी ठाउँमै।
बाहिर ब्याकग्राउन्ड देखाउनु, बाहिर देखाउनु।
किन खिचेर
जुत्ता चप्पल बाहिर।
गुम्बा बन्द छ।
कृपया
ल भयो जाउँ ल।
हेर्नुहोस् गाइज, अघि हामी उतै परको गेटबाट अनुहार देखाएको थियो, अहिले हामी भित्रै बसेर हेरेको छु। भाइ कस्तो लाग्यो? दामी दामी छ है, दामी दामी लाग्यो। ल अब फर्क्यौँ फर्क्यौँ ल। तर खुसी लाग्यो नि, आनन्द लाग्यो नि?
गुम्बाको ब्युटी ठिक छ,
कस्तो लाग्यो भन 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 छिटो भन।
समस्या लाग्यो।
ल अब हामी तल लाग्यौँ, अब हामी उत्रिनेतर्फ। स्याट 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 स्याट। भाइ तिमी आएर के भन्न चाहन्छौ भन?
धेरै दुःख छ आउनु बेला।
गाइज यो ठाउँमा जुन पनि ठाउँमा हाइकिङ होस्, ट्रेकिङ होस्, डेटिङ होस् होइन, जेसुकै घुम्ने होस्, के लिएर जानुपर्छ भने पनि जुत्ता होइन चप्पल, चप्पल लिएर जानुहोस्, कम्फोर्टेबल हुन्छ जहाँ पनि।
डेटिङ जुत्ता
हो त यार, न दुख्छ न के हुन्छ, आनन्द। यी खुट्टा पनि रातो रातो भइसक्यो, यस्तो कुरा लास्टै रातो भइसक्यो।
खुट्टा रातो भइसक्यो मेरो। हजुर
त्यही माथि पनि ठुलो चप्पल भन्न, कुद्ने बेलामा पनि कसरी हुन्छ यी हेर्नुहोस्, हिँड्ने बेलामा पनि कति आनन्द।
ल जाउँ।
पटक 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 देखियो त, कसो लगा?
ठिक छ ठिक छ।
गाइज हामी तल आइसकेको छु। यहाँ छ आइसक्रिम पसल। आइसक्रिमले हामीले भनेको थियो अघि नै खानु आउनुहोस् भनेर। हामीसँग छ मात्र 100 रुपियाँ। र यो 100 रुपियाँमा के के आउँछ?
110 होइन हजुर, 10 रुपियाँ
10 रुपियाँ त मैले चक्लेट खाइदियो, अब मसँग 1 रुपियाँ छैन, म त कङ्गाल भइसक्यो, कङ्गाल। 10 रुपियाँ भएको पनि मसँग सकिहाल्यो। अब मसँग घुम्ने जाने खानुलाई 1 रुपियाँ छैन। यो 100 रुपियाँमा आज के के आउँछ हेर्छु। आज आइसक्रिम चाहिँ आउँछ आउँदैन? आइसक्रिमवालालाई यसो चाटिदिउँ न त, चाटिदिउँ।
छाडिदियो।
10 रुपियाँ छैन, 10 रुपियाँ अङ्कल, अङ्कल 10 रुपियाँ छैन आइसक्रिम?
10 रुपियाँ पनि त्यही आउँछ है बहिनी अहिलेको जमानामा, सबै रेट हुन्छ आइसक्रिममा त अहिले।
20 रुपियाँवाला भन्नु न त त्यो पनि। हामीसँग मात्र थोरै पैसा छ क्या, अलिक पनि खानु न।
कुल्फीको कति?
कुल्फी 20 रुपियाँ।
कुल्फीको
फिर्तली भाइ ल हामीसँग आइसकेको छ के अरे बरफ, ए कुल्फी।
कुल्फी कुल्फी।
Thank you uncle. देख्नुभयो गाइस, हामीसँग कुल्फी आइसक्यो।
कुल्फी आइसक्यो।
मिठो मिठो के हो अङ्कलले चाट्नु भएछ त यार, मिठो भन्नुहोस् त।
मिठो
तर साँच्ची भने अङ्कल दामी छ यार, मिठो छ भाइ।
मिठो मिठो मिठो।
ल अब हामीसँग कति रुपियाँ बस्यो? 60 रुपियाँ। अब 60 रुपियाँ के आउँछ?
आलु चप आउँदैन, आलु आधी आधी आउँछ।
आलु चप आउँछ? चटपट्टिवाला आन्टी भाइ त्योसँग 60 रुपियाँ छ नि। ल चटपट्टि खानु पऱ्यो हामीले। 60 रुपियाँको चटपट्टि बन्छ ठ्याक्कै। आन्टीसँग चटपटीवाला आन्टीसँग बस्ने ठाउँ पनि रहेछ। हेर्नुहोस् यहाँ गाइस,
आइफोन खस्यो ल, आइफोन ला, आइफोन खस्यो
हेर्नुहोस् गाइस, यो मेरो चाहिँ एकदम राम्रो फोन हो होइन। यो फोनलाई म लिएर जहाँ पनि जान्छु, यो फोन मेरो छातीमा बसेर बस्छ।
छातीमा।
अब हामीसँग चटपटी आउँछ, अनि अस्ति चटपटी पछि हामी खाएर जाने घरतिर, किनकि हामीलाई आन्टीले फोन गरिसक्नु भएको छ। आइसक्रिम पनि ठिक ठिकै छ है। के गर्नु, भिडियोमा मलाई भिडियो अन हुने बित्तिकै के हुन्छ के हुन्छ है, दिलमा त यति धेरै कुराहरू हुन्छ, के भन्नु के भन्नु, तर भिडियो अन हुने बित्तिकै के हुन्छ के हुन्छ यार, मेरो त रूपै बदलिहाल्छ। के भएको यो?
के त
के बोल्नु आएको गाइज? मलाई बोल्नु आएको भने यसो सिकाइदियो है प्लिज।
त्यो दुइटा दाँत खुसिएकोबाट हावा निक्लिन्छ त, त्यो भएर नि।
यस्तो नभन्नु न यार प्लिज, बन्द गर्नुहोस् होला, धेरै लामो देखाउनु हुँदैन, मान्छेलाई वाक्क लाग्छ क्या। या हेर्दा पनि बल्छ जस्तो छ। खाइदियो भाइ। गाइज हामीले किनकि चटपटी सोधेको भन्दाखेरि नि दाम, किनकि हामीसँग धेरै पैसा छैन होइन, अघि नै हामीले अगाडि नै देखाइसक्यो हजुरलाई।
एउटा कुल्फी र के अरे चटपटेमै पैसा जित्यो।
अनि योभन्दा अगाडि पनि हामी जामा गएको थियो, अनि त्यहाँ धेरै अब हाइट माथि छ नि त, त्यो कारणले पनि अलिकति महँगो भएको होला होइन, उनीहरूको मेहनतको पैसा भनौँ। पैसा नहुने बेला फेरि आपत पर्छ, त्यही भएर सुरुको बेलामै दाम सोध्ने हो। चटपटी कतिको बन्छ, पानीपुरी कतिको बन्छ। यदि पैसा बोकेको छैन भने भित्र लिन्छ। र अब हामीहरू चटपटी खानेतर्फ लाग्छु। अब चटपटी खाएर हामी घर जान्छौँ होइन भाइ?
अमिलो अमिलो बब्बाल छ, अमिलो अमिलो।
ल यति भन्दै guys bye bye, tata bye bye. Please like, subscribe अनि comment. Bye bye. Bye bye भन्दैछु न त हिरो।
Bye bye.
ल अब हाम्रो भिडियो इन, ब्लग इन्ड।
सानो क्लिप बनाएर।
ल गाइज अघि पानी परेर हामी के थियो हिँड्दै गएको थियो, अब अहिले हामी कुद्दैछु। पानी परेछ, मौसम हेर्नुहोस् कालो कालो रातो रातो पिरो पिरो भइसक्यो। गाइज हामीलाई गाली खाने बेला भइसक्यो। हामी कुदिरहेको छु, हामी कुदिरहेको छु। मेरो खुट्टा पनि दुखेँ, मेरो गिरी फुस्के। ल हामी कुद्दैछु गाइज, हामी कुद्दैछु। यसको त खालि टिङ टिङ बाबा टिङ टिङ बाबा भन्छ। खुसी पनि त्यहाँ छ। गाइज हामी रुम आइसकेको छु होइन भाइ? अनि हेर्नुहोस् थाकेर खुट्टा कस्तो भएको छ मेरो। अघि नै हुनु त मेरो अघि नै सकिसकेको थियो, त्यो पनि खुट्टा दुखेको। यहाँ हेर्नुहोस् रातो रातो भएको छ, खुट्टा पुरै दुखेर खुट्टाको छाला गयो। र अब हामी फेरि खाने हो। रुममा आएर यो बनाउनु भएको थियो सानीमाले, अनि यो खाने हो, अनि यो खाने हो। अनि त्यसपछि हामीहरू पेटा लगाएर चुदिन। ल बाई बाई, अब चाहिँ बाई बाई।